यो कस्तो लोकतन्त्र हामीले पाएका हौँ? यही लोकतन्त्रको लागि हामी लडेका थियौँ। नेपाली जनता यही लोकतन्त्र प्राप्तिको लागि लडेको थियो। आफ्नो अधिकारको लागि, आफ्नो हकको लागि शान्तिपूर्ण तरिकाले लड्दा पनि लाठी र बुट चाहिँ खानुपर्ने यस्तो चरित्र हो। यो लोकतन्त्रमा लोकतान्त्रिक भनाउँदा पार्टी, लोकतान्त्रिक भनाउँदा फेरि ठुला बडा पार्टी, उसका सरकार, यस्तो चरित्र देखियो। यो पुलिसले दमन गर्नु भनेको राज्यको जो चरित्र हुन्छ, शासन र सरकारको जुन चरित्र हुन्छ, सोही अनुसार पुलिसले व्यवहार गर्ने हो। त्यसैले पुलिसलाई म केही भन्न चाहन्न। यो सत्तामा रहेको, शासनमा रहेको आफूलाई लोकतान्त्रिक बनाउँदा शासनले लोकतन्त्रलाई पनि लाज लाग्ने गरी जुन यो पीडितमाथि व्यवहार गरेको छ, सबभन्दा पहिले म घोर भर्त्सना गर्दछु। यी अत्याचारी, यी लोकतन्त्र विरोधी, यी जनतामाथि अन्याय गर्ने यी अत्याचारीप्रति घोर भर्त्सना गर्दछु र यिनीहरूलाई सबक त सिकाउनै पर्ने भयो। यिनीहरूलाई त लोकतन्त्रको माथि हत्या होइन, यहाँ राजेन्द्र स्थापित समेतको हत्या भएको छ। इलाज नपाएर, आफ्नै रकम बचत गरेको रकम नपाएर यहाँ उसको पनि हत्या भएको छ, उसको पनि जान गएको छ। यहाँ त कतिले जान दिनुपर्ने, कतिले कुर्बानी दिनुपर्ने ठेगान भएन। त्यसैले राज्यले के गर्न खोजेको, राज्यको व्यवहार के हो, यो लोकतान्त्रिक जिम्मेवार व्यवहार भए कि भएन, यो बडा यो प्रश्न चाहिँ उठेको छ। त्यसैले यो देशमा धेरै विकृति विसङ्गतिहरू आइसकेको छ। लोकतन्त्रले आफ्नो कार्यभार नै पुरा गरेको जस्तो देखिएको छैन। जनताले अधिकार पहिचान पाएको छैन। जनता यहाँ आफ्नै देशका नौजवान, आफ्नै देशका जनता आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। यहाँ दैनिक रूपमा हजारौँ हजार हाम्रा नौजवानहरू देश छोडेर विदेश चाहिँ पलायन भइरहेको छ। आफ्नै देशमा आफ्नो भविष्य देखिरहेको छैन। कस्तो देश हामीले बनायौँ, कस्तो देश बनायौँ जुन देशमा देशका नागरिक बस्न चाहेको छैन, उन देशका नागरिक पासपोर्ट बोक्दै अमेरिका, युरोप, मलेसिया, कतारको कुरा गरिरहेको छ। कस्तो देश निर्माण गर्यो, कसको लागि देश बनाइयो, कस्तो देश बनाइयो? र हुँदाहुँदै यहाँ आफ्नै खुन पसिनाले, आफ्नै मेहनतले यहाँ जम्मा गरिएको सहकारी रकम पनि लुटतन्त्रमा बदल्यो। देश त लुट्यो लुट्यो, अनि देश त लुटतन्त्रमा बदल्यो बदल्यो। यो पीडित, यो गरिब जनता जो एक एक पैसा बचत गरेर सहकारीमा जम्मा गरेको थियो, त्यसमा पनि लुटतन्त्र, त्यो पनि लुटतन्त्रमा बदल्यो र त्यसको पनि त्यो सहकारीको रकम चाहिँ लुटिएको अवस्था देखियो। त्यसैले यो आन्दोलनलाई, यो सहकारी पीडितको आन्दोलनलाई हाम्रो राष्ट्रिय मुक्ति क्रान्तिले तहे दिलले समर्थन गर्दछ। र तपाईँको आन्दोलन यहाँ के अरे हाम्रो कुशलजीले के अरे नेतृत्व गर्नुभएको यो आन्दोलनलाई राष्ट्रिय मुक्ति क्रान्तिले हृदयले, आत्माले स्वागत गरेको छ, समर्थन गरेको छ र सक्रिय सहभागिता जनाएको छ। यसमा हाम्रो सक्रिय सहभागिता हुन्छ।